Hello guys, welcome to my new vlog. आज चाहिँ 1 जनवरी 2026 हो एन्ड सबैजनालाई ह्याप्पी न्यु इयर छ मेरोबाट। र आजको मेरो ब्लग चाहिँ हामी घरबाट घुम्नु जाँदैछ है, मुलासो डाँडा जाँदैछ। अन्त मेरो टिममा घुम्नु जाँदैछ। कहाँ जाने रे घुम्नु?
हेलो मुलासो।
कहाँ जाने रे घुम्नु? यता क्यामेराम्यानै रेडी छ।
हेलो मुलासो गएको नि।
हामी चाहिँ अब लागेको आज चाहिँ मुलासो डाँडामा हल्का रमाइलो गर्ने,
ज्यादा नउफ्रिने है राति।
नउफ्रिने
भिडियो आइहाल्छ है।
ओके त भाइ।
छ नि पुच्छर लगाएर को चाहिँ उकालो जान्छ होला नि
एन्ड
ए जान्दैन नि, म छु
जङ्गल।
जान्दैन जान्दैन।
नि, जान्दैन आइडिया है।
ल सबैजनालाई welcome to my vlogs.
तपाईँलाई भन्नु के छ?
त्यो उता देख्दैछु म।
के चाहिँ
पछि पो गयो त, लुकाएको त पछि गयो नि। त्यस्तो त
ल लाग्यो हामी, बाई बाई।
ल है हामी
अब हामी चाहिँ गएको अरे मुलासो डाँडा।
ल
ल हामी चाहिँ लाग्यौँ।
ल उब्राएको बाब्राको ल्याइदिन्छ।
कपडा
ल अन्त अगाडि देखा न गाइस। ल गाइस, मेरो घरबाट हिँडेँ अब हामी चाहिँ। अन्त आज चाहिँ न्यु इयरमा चाहिँ खास चाहिँ जङ्गल जाने भएको थियो, अन्त बेलुका ढिलो सुताइ भएकोले गर्दा साह्रै उयो भयो, के भन्छ, उठ्नु गाह्रो पऱ्यो। र अब जङ्गल गएर आउनु पनि भ्याउँदैन, के भयो एक नम्बर लाग्दैन त। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब माथि मुलासो डाँडा गएको। ल गाइस, हेरिरहनुहोस् होला तपाईँहरू मेरो ब्लगमा जुटिरहनुहोस् होला।
ल यो पनि हालिदिउँ न अलिअलि होइन बनाएर।
एन्ड पछाडि घुमाइदियो अरे पछाडि छोड्दै छोड्दै। गाइस, हामी चाहिँ 14 माइल पुल पुग्यो। यहाँ हेर्नुहोस् हाम्रो 14 माइल पुल एकदम ओल्ड ब्रिज। यो चाहिँ ओल्ड थियो है, यहाँ चाहिँ अब स्टिलको थियो। सो यो चाहिँ पिसिसी कन्क्रिटवाला है, not PCC RCC पुल हो यो चाहिँ। एन्ड यहाँदेखि चाहिँ अब छुटिन्छ है पहाडी स्याहारी क्षेत्र। अब यो पुल तरेपछि चाहिँ यो चाहिँ नाम्चेबुङ कन्स्टिट्युएन्सी। र यहाँ हेर्नुहोस् माउमाले फुलेको हेर्नुहोस् पुतली। उहिले चाहिँ सानोमा हामीले ढुङ्गा एकाएर दामी।
बाजा बजाउने
सो गाइस, भ्यू कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस् होला।
डान्स नगरेको पो होला हौ अझ लागेको राति हामीलाई त।
एन्ड मेरो हिजोको ब्लग छ, दुईवटा ब्लग मिलाएर हाल्छु अब आज बेलुका, भोलि बिहान, भोलि हाल्छु, भोलि बिहान
आएको
लाएर मोहनी कहाँसम्म थियो हो पात चराउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै।
ओए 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 ओए
रात रुन्छु म दिन रात रुन्छु म
म त गीत मैले भोलि हेर्नु आउँछ अरे।
हो गाईलाई चराउँदै आउँछ ल लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। बाटो त्यस्तो छ हेर्नुहोस्।
आधा आधा पुग्यो होला है।
एन्ड मेरो घर देख्दैछ ऊ पारि रातो च्यादर भएको।
आधा जानु छ अरे नि त।
यिनीहरू त गइसक्यो त,
कहीँ मुलासो उता मुलासोबाट जान्छ जानु चाहिँ
मुला छैन राजा खड्केर जान्छ अरे कि, तर कुनै यता आउँछ कि आउँदैन।
साँच्ची भन्नुभयो हामी
ए माथि देखा न, उयो बोर्ड देखा न।
रेलको भइस आउँछ न।
ल गाइस, अब चाहिँ हामी चाहिँ अब यहाँ है, यहाँदेखि उता चाहिँ अब आसामदेखि चाहिँ उयो पाक्योङ जान्छ। यहाँदेखि उँभो चाहिँ हामी चाहिँ अब यहाँ रोड पनि देखा न, मुलासो गएको। हामी चाहिँ अब यहाँदेखि उँभो चाहिँ मुलासो जान्छ, अगाडिबाट मुलासो जान्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ मुलासो लागेको गाइस। यो बाटो हेर्नुहोस्, अलिक माथिसम्म बनाउँछु। म चाहिँ आज फर्स्ट डे गएको यो जग्गा, म पुगेको छुइनँ। यो उँभो चाहिँ कहाँ जान्छ अर्को सानो रोड चाहिँ?
त्यो त अर्को उता लगेको नि
यो म चाहिँ अब गएको छुइनँ यहाँदेखि, आज फर्स्ट डे हो मेरो चाहिँ। यो जग्गा एकदमै रमाइलो छ अरे, माथि गएर के के हुन्छ त्यो म देखाउने गर्छु। पऱ्यो बाटो चाहिँ दामी, बाटो चाहिँ
कहाँको सिएम साहबलाई भेट्नु अरू अरे मैले सिएम साहब भेटेन, उयो हेर्नु गएको, उयो बनाउनु गएको भन्नु थिएन गएको
गाइस। ल पक्रियो, अब देखा के के देखाउँछ।
म चाहिँ।
र यसरी हाम्रो पछाडि पनि छ।
हेलो,
अलिक झुक्रेको कुकुर जस्तो भइसक्यो।
ऊ पारे रुम्तेको यहाँ
गीत बज्दैन र
यो तपाईँलाई
म भनेको बजाइदिइहाल्नु
त्यो पाहाडी गान्तोक घाटै कञ्चनजङ्घा चाहिँ आज लुकेछ।
यिनीहरू चाहिँ कञ्चनजङ्घा
कञ्चनजङ्घा पिकनिक हो यहाँ त ल।
हजुर।
यो भाइहरू खाएको पिकनिक
दोकान गएको।
दोकान गएको कहाँको भाइहरू कहाँको हो?
दोकान सबै बन्द छ। माथि।
बन्छ उयो पिकनिक हो भाइ, हामी मिल्छ जोइन गर्नु।
हजुर। हो नि?
ए हो, नाम के भाइको? विपन। के हो? विपन गुरुङ। अन्त भाइको नाम?
विश्वास राई।
विश्वास राई। उता बहिनीको नाम? हजुर
रुच राई।
सुनिना रुथ राई।
रुच राई।
राई हो, कस्तो राम्रो रहेछ बहिनी त, क्युट। भाइको नाम?
अभिमन्यु।
अभिमन्यु। ल बाई बाई, खै बाई बाई गरिदिनु, बाई बाई, खै बाई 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 गरिदिनु यहाँ, बाई बाई।
यो भाइ त
गाइस नानीहरूसँग हल्का इन्टरेक्सन गरेको है। लभली लभली भ्युज गाइस, यहाँबाट दामी दामी जग्गा, यहाँ है घर पनि चटक्कै दामी बनाएको रहेछ है। म चाहिँ आएको थिइनँ, हुनु चाहिँ गाउँै हो, म कहिले आएको थिइनँ है। यस्तो यस्तो रमाइलो जग्गा रहेछ।
दामी छ भनेको त्यो त यो गाउँहरू
अगाडि हेर्नु त, बाटो हेर्दा रोड।
Wow lovely. अब हुनु चाहिँ हामी गाउँले हो, एउटै गाउँले हो, तर ऊ माथि योकथोक देखेको नि टुप्पो, तर म कहिले आएको थिइनँ यो जग्गा, यति रमाइलो जग्गा रहेछ।
दामी छ हौ, माथि झन् सुनसान छ, लेक पुरा लेक जस्तो छ।
पछाडि अर्को गाडी आउँदैछ, ट्याक्सी।
गाडी आउँदैछ र त यो टिट पार्दै थियो त हौ।
दोकान बन्द छ भन्दैछ नि, यहाँ दोकान रहेछ नि त, यहाँ खुला रहेछ त दोकान, अन्त बन्द छ त दोकान भन्दै थियो त।
म अस्ति आउँदाखेरि यहाँ बनाउँदै थियो हौ।
So guys finally we reach the destination, Mulaso भन्ने जग्गा है। यहाँबाट हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् उनीहरू मुलासो आम पिकनिक खेल्नु जाँदैछ उनीहरू पनि। एन्ड यताको भ्यू हेर्नुहोस्, यताको भ्यू। एन्ड अगाडि पिकनिक खेल्नु जाँदैछ कतिजना है, दामी दामी। This is Mulaso है। So guys welcome to Mulaso. होइन छिर्छ भाइ गाडीहरू त, त्यो हेर्दा छिर्छ,
छिर्छ छिर्छ, यता ठोकिँदैन, त्यहाँ ठोकिन्छ जस्तो लाग्यो, यहाँ ठोकिँदैन।
ठोकिँदैन ल।
भाइ कहाँ हाँसिदियो नि हौ।
सो गाइस यहाँ हेर्नुहोस् अरूहरू पनि जाँदैछ। आम्बो
बाबा मेरोबाट भिडियो बनाइदिनु न नरिसै।
आम्बो
भाइ भाइ मेरो पनि उँधो खिच्छ, उँधोतिर खिच्छ।
आम्बो ए आम्बो,
ओ गाइस हामी चाहिँ मुलासो आइपुग्यो। हामी चाहिँ जानुपर्ने चाहिँ कता हो? यता उँधो देखाइदिनु भाइ, यो उँधो देखाइदिनु क्यामेराले।
यहीँसम्म हो अब, यहीँ हो, यही हो उनीहरूलाई यता राख्दा हुन्छ।
ऊ जाँदैन
माथि गएर गाडी घुमाइकन ल्याउन नि त।
ऊ यहाँ ला।
ऊ दावा दाजुहरू यहीँ रहेछ ऊ। ए
त्यहाँ पो जान
Happy new year!
चिन्न जान त्यता र त्यता कुद्छ जस्तै छ त।
यता अगाडि देखा न अब। लु पिकनिक खेल्दै रहेछ हेर्नुहोस् यहाँनिर सबैजना।
ऊ माथिमा गएको छ बाटो, त्योसम्म छ।
जाउँ न हामी माथि जाउँ न अन्त, किन यहाँ
यहाँबाट यहीँसम्म हो, यहीँसम्म मात्रै हो, यहीँसम्म मात्रै हो, यहीँसम्म मात्रै हो।
गाडी जाँदैन उता, गाडी जाँदैन उता, ऊ पर राखौँ न गाडी, भइराख्दैन भिडियो स्टप गरिदियो।
यहीँ घुमाउनु नि हो यहाँ।
सो गाइस यहाँदेखि चाहिँ जाँदैन अरे। सो गाइस हामी चाहिँ मुलासो पुगेँ। मुलासोबाट गाडीमा पार्क पनि गरेँ, गाडी यहाँ साइड लगाएर छु। अन्त यो मेरो टिम छ सबैजना। एन्ड यहाँबाट चाहिँ हेर्नुहोस् ऊ पर देख्दै गरेको चाहिँ रातो चाना भएको चाहिँ मेरो घर हो है। त्यहाँदेखि यो माथिकै पबीको यताको, त्यहाँदेखि यहाँबाट कञ्चनजङ्घा पनि देख्दो रहेछ है। आज बादलले गर्दा छेलेछ, देखाउन सकिनँ, सो सरी। अन्त ऊ पर देखेको त्यो चानबारी माथि दुई माइल छङ्गु जाने दुई माइल बाटोहरू हो। अनि त्यसको उता चाहिँ राङ्का हो, राङ्का यता रुमटेक रहेछ, अरू चाहिँ देख्दैन रहेछ। एन्ड कञ्चनजङ्घा ब्युटिफुल। अन्त सनसेट चाहिँ यहाँबाट देख्दैन छ कि है, यता तिनजुरीहरू पनि देख्दो रहेछ, त्यो हो तिनजुरी त। सो गाइस राखेँ अहिले, के के हुन्छ म देखाउँदै जान्छु तपाईँहरूलाई, जुटिरहनुहोस् होला मेरो ब्लगमा सबैजना। ल अब हामी चाहिँ स्पट खोज्नु लागेको, स्पट खोज्नु जाउँ होइन, जाउँ स्पट खोजेर आउँ कि त्यहाँदेखि सामान लैजाउँ न।
स्पोट त के हो, त्यो परै हो, अलैँची बारीमै हो,
सामान ल्याउनु रियान र उयो आइहाल्छ नि,
अलैँची बारीमै हो।
जाउँ ल।
जानुपर्ने कि पर अलैँची
अलैँची बारीमा दिन्छ अन्त त्यसरी गर्नु।
लगेर छु मैले कुकर।
लगेर सानो लु लगेर जाउँ जाउँ। लु निकाल भाइ एकछिन, ल एकछिन हस्।
म यहाँ बोकिरहेको छु है।
त्यति बोकेर हुन्छ तैँले भयो। ल यहाँ
म त गिटार बोक्नुपर्छ,
यहाँ छिर्ने
म गिटार बोक्नु परेन।
यो प्रोफाइल लैजा, प्रोफाइल प्रोफाइल
नेटवर्क आउँदैन भनेर त
हल्कै छ,
भाइ, यो प्रोफाइल बोक्नु यो त्योसँग ल हल्का छ ल।
हल्का छ यो प्रोफाइल, हल्कै छ, त्यस्तो गरौँ त हुन्छ।
यो कुसन पनि बोक्नु, यो पनि बोक्नुपर्छ भरे यसो ढल्किनुहुन्छ।
गिटार चाहिँ म निकालिहाल्छु।
गिटार निकाल्दैछ, सामान बोक्यो।
यो सामान बोकिरहेको छु यहीँ।
खै ठिङ ठिङ चाहिँ कहाँ छ? त्यहीँ हो। प्रोफाइल पनि बोक्न भाइ। अन्त
खै दिनु, यो चाहिँ दिनु न।
ल प्रोफाइल बोक्नु मान्छे।
प्रोफाइलकै बोक्नु त।
के हजुरलाई के भन्नु छ, यत्रो चिज बोकेर खाइसक्नुहुन्छ त हजुरले?
खै कोनि अब खाइसक्छु होला।
एक छेउ पनि भेट्दैन।
यो प्रोफाइल बोक्नु नि हो मन्जित।
अब खाँदै खानु छैन, खालि म बोक्दै गर्दै।
मान्छे ऊ बोक्नु न, मान्छे कोपा
खै म बोक्नु,
खै मन्दिरको मन्दिर कहाँ पाउनु हिँडेर
डल्लो भन्नु बोक्न
त्यो त नदेखाउँ होला यस्तो बिजोग त, यतापट्टि बनाउनु
त राम्रो माछा।
ल।
बिजोग त नदेखाउँ जस्तो लाग्यो मलाई।
उयो सन्जिताको त राम्रो होला। यो हाम्रो
अँ भाइ त्यो खै यो मलाई दे हो त्यो।
नयाँ रहेछ नि।
ठन्डामा नि यो ठन्डा नि सक्यो नि।
कहाँ जानु कोपा?
ल गाइस हिँड्नु नि, कहाँ हुन्छ अब, कहीँ बसेर खाउँ न
हाम्रो मन्दिर उयो त्यो छेउबाट बसेको छ नि ठोक्यो।
जाउँ।
कमान ग्याङ, अगाडि बढौ।
ए हो चलो चलो चलो, let's go let's go let's go.
ऊ तल जाउँ, ऊ तल जाउँ न अन्त, ऊ बोर्ड भएको जग्गामा
होइन त्यस्तो तल जानु ल, अलिक माथि ऊ माथि जाउँ होइन, डाँडामा अलिक माथि।
भ्यू राम्रो आउँछ त्यहाँबाट। यसो फोटो सनलाइटको।
हँ जाउ न हो ड्राइभर दाइ, स्टियरिङ घुमाउँदै। कहाँ जानु हामी चाहिँ? ऊ माथि जाउँ होइन, अलिक डाँडामा जाउँ होइन,
म त ऊ तल जाउँ भनेको, उहीँ बसौँ न, उहीँ बसौँ न।
त्यहाँ मैदान छ र अन्त
ऊ कहाँ तेर्सोमा त बस्नु पऱ्यो नि त, कहाँ कुन चाहिँ?
जाउँ न अन्त।
त्यहाँबाट भ्यू कहाँ देख्दैछ त? कुन के देख्दैछ भ्यू?
त्यहाँबाट त जङ्गलमै देख्छ। यहाँ ठिक छ, यहीँ
उता लौ,
ए छ यहीँ बस्नु।
त्यो तल त नजाउँ हो,
त्यहाँ पानी छ नि त, यहाँ ठिक हौ, यहाँ ऊ
त्यो उता पनि खाली छ त, अन्त हामी कति छ र?
अलन्जी बोडीहरू रोपेछ।
मार्दैन अलन्जीबारी अन्त।
यहाँ ठिक छ, यहाँ ऊ यहाँनिर ऊ त्यो तल
खै गाइस यहाँ स्पटै छान्नु साह्रो परिसक्यो।
ऊ पर डाँडा
हजुर त्यो पर डाँडा जाउँ जाउँ, त्यो डाँडामा जाउँ न, उता देख्छ होला नि पारिपट्टि, उता तिनजुरेहरू ऊ पर होइन, तिनजुरे देखेँ ऊ पर, यता ऊ उयो चुचो नि तिनजुरे हो।
उता के देख्छ पारी? परको
अँ हो त्यो चुच्चोको त्यहाँ हो नि तिनजुरे।
कुन चाहिँ
अँ ऊ परको उयो चुच्चो।
गान्तोक त्यहाँ हो, तिनजुरे कहाँ छ त्यहाँ?
छोरी गान्तोकदेखि चाहिँ कति भित्र पस्नुपर्छ, पाङसाङ कटेर जानु पर्दैन। खै स्पट छान्नु पनि साह्रो पऱ्यो। उयो बोर्ड लगाएको ठाउँमा कस्तो छ? बोर्ड लगाएको ठाउँमा
उता देख्दैन नि खै।
यहाँ त बेसी जग्गा पर्दैन,
किन देख्नु पऱ्यो? उयो डाँडाहरू देखेन भयो त। यहाँ पनि दामी रहेछ स्पट, यहाँ जाउँ होइन, यहाँ बसौँ होइन,
यहाँ माथि बस्नु न, यहाँ माथि। त्यही त के गर्दैछ यहाँ बस्नु न, यहाँ।
यहाँ बसौँ है, यहाँ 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 लु यहाँनिर है, यहाँ
अँ तर गोबर रहेछ।
खै गोबर प्रोफाइल छ त अन्त, यता यता बसौँ न अन्त, यहाँ भाइ बिच छ।
मुनि बस्नु न यहाँ।
हजुर
यहाँ बस्नु, यहाँ बस्नु।
त्यो डाँडाबाट भ्यू दामी छ, ल म हेरेर आउँछु ल। बस्ने स्पट छान्नु साह्रो पर्यो गाइस, बस्ने स्पट छान्नु साह्रो पर्यो। एन्ड यो जग्गा दामी छ भन्दैछ। अँ यहीँ बस्थ्यौँ आज। उयो पर पो दामी हो क्या है, उयो रुखको त्यहाँ, उयो रुखको त्यहाँ, यहाँबाट पनि ठिकै छ, यहीँ बसौँ लु। यहाँ पनि पानी पानी रहेछ कि, यहाँ तल बसौँ न।
त्यो टिङ टिङ जोगाउँदा जोगाउँदा भइसक्यो।
टिङ टिङ चाहिँ गरोस् कि, तर छिम्लिङ गऱ्यो भने चाहिँ फेरि
मान्छे पो हिलो पो रहेछ त मान्छे पो।
औ त तलबाट आइज न, यता सफा छ।
होइन, म त बिहान पनि यस्तै हिलोमा घाँस लिएर आएको, अहिले पनि आज यतै तल बसौँ हौ।
कहाँ बस्ने? यहाँ बस्ने, यहाँ तल बस्नु, यहाँ बसौँ, यहाँ बसौँ। बिछाउ यहाँनिर।
अब आगो चाहिँ कसरी
आगो त दाउरा खोज्नु पऱ्यो नि।
खास यो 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 मुढा लडाउनु पर्ने रहेछ हौ। यो दुइटा मुढा लगायो भने दामी देख्छ।
कुन चाहिँ
मुढाको पछि आगो फुटाउनु न। साह्रै ठुलो रहेछ त अन्त।
भाइ बिछा नौ, त्यो कहाँ ठुलो भाइ, अर्काको अलैँची नमारे।
तल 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 अलैँची रोपेको रहेछ
त्यही त
अब यहाँ आउनु न, त्यो त देख्दैछु त पारी वारी
होइन, यहाँ तल उयसमा हौ।
यहाँ तल, यहाँ बिसाउन तेर्सो भएको।
सो गाइस, झालमुरी रेडी भयो, अन्त हामी सुरु गरेँ। And this is my team. आज रमाइलो हुँदैछ, कस्तो हुँदैछ?
दामी।
अन्त दाइ को कतिको मजा आउँदैछ? मजा आउँदैछ?
एकदम दामी।
एन्ड हाम्रो म्युजिक पनि दाइ माया लाग्ने रहेछ। रेन कस्तो मजा आउँदैछ? एन्ड हाम्रो चाहिँ बाटोबाट टिपी ल्याएकै उहाँलाई चाहिँ हामीले बाटोमा आउँदाखेरि मुलासो जान्छु नि भन्ने थाले लुजुङ भन्ने ठिकै हामी कम्ती पनि थियो, टक्कै मजा आयो।
नै भए चारजना मात्रै हुन्थ्यो।
नत्र हामी चारजना मात्रै हुन्थ्यो है, यता दुईजना तिनजना चारजना, दुईजना चाहिँ हामीले बाटोबाट टिपेर ल्याएको भने।
आज हामीले नै झ्यालमुरी बनायो नभए चारजना हेरेको हेरेको हुँदैछ,
गाइस
हो त, हामी त्यहाँ 3-4 जना मात्रै थियौँ। हो त,
हेरेको हेरेको हुँदैछ।
ऊ परम हुँदैछ अर्को ग्रुप है, खतरा डान्स हुँदैछ। एन्ड यो जग्गा चाहिँ तपाईँहरूलाई दिनु पर्दाखेरि चाहिँ आसाम लिङ्जेदेखि माथि भन्छ डाँडा मुलासो भन्छ है, त्यो जग्गा हो मुलासो। एकदम दामी छ है पिकनिक खाने ठाउँ। यहाँबाट तपाईँले एकदम भ्यूहरू पनि दामी देख्छ। यो घरको छेउछेउबाट यति दामी भ्यूहरू देख्छ है। तर यो चाहिँ अब शेर्पा गाउँ हो, यहाँ शेर्पा कम्युनिटी बस्छ। ऊ सुन्नुभयो होला। ऊ अब भर्खर भर्खर खाइसक्दैछ, आउँछ है भेट्नु भने। ल okay, cheers to a new year, happy new year.
Happy new year.
साह्रैको मुखमा सत्य हाल्छ सबैले,
मुनमा जस्तै भइगयो।
सबैले गरे नि हो त।
सबैलाई चाहिँ होइन नि।
यसैको शाहरुख खान भयो सबै।
Reaction capture. भाइ तिमीले के खाएको?
भन् रोटी,
रोटी
रोटी होइन हौ, माछा भन्।
के खाएको अरे भाइ? रोटी होइन माछा।
माछा।
अन्त भाइ तिमीले चाहिँ के खाएको भाइ?
क्या हाँसिदियो यो। हजुर
भाइ होइन,
वाइन खाएको किवीको रहेछ है, दामी एकदम।
म त वाइन खाएको होइन, किवी खाएको।
किवीको भाइ नै यो चाहिँ। यो चाहिँ thanks to हाम्रो नानालाई, नानाको भेनालाई मलाई ल्याइदिनु भएको थियो। अझ नयाँ सालमा चाहिँ यसले हुँदैछ।
के त्यो चाहिँ आधा के भयो?
अब म चाहिँ यो त खान्छु है
हातै
तर होइन पुरा छिटो मात्दो रहेछ यसले है, पुरा मातेको फिल भयो मलाई।
भिडियो बनाउने त्यस्तो भन्छ।
म त मातेको छुइनँ,
ल ल ल, ड्रिल त्यहाँ त रुख छ होला नि।
म त मर्छु, कहिले खान्छ?
ड्रिल जान चाहिँ अन्सु त्यो ए रुख रहेछ नि। अँ अँ त्यही त भनेको, कहिले पसेन।
रुख म राम्रो हो, रुखमा ढेँडो मार्छु म।
त्यो हाँस्दा हाँस्दा गइजाला नि बिचबाट छिरेर स्वात्तै नि हो त नि हो कता हो त हाँस्दा हाँस्दा पुग्नु क्या
रिमेम्बर पनि हुन्छ।
म त अट्ने पनि छु, हेर्नु कति ठुलो जग्गा छ, अट्न पनि छु म त।
बिचैबाट।
आउँछ।
कहिले खान्छ?
रियाक्सन हेरौँ भइरहेको। ल गाइस हल्का रमाइलो हुँदैछ।
कसले त खान सकेको तर
मैले त खाइसकेँ नि त,
खाने बानी छ नि, खाने बानी छ नि,
दामी लाग्यो मलाई, दामी लाग्यो।
थपेर पनि खानुभयो नि त।
खाने बानी छ नि त्यसको, त्यही भएर
बुइ मेरो दाँतै
प्रोफेसनल हो नि त यस्तो खानु, स्वाट स्वाट खानु।
अझै ल्याएको थिएँ क्या ब्रिजर त।
बिजर छ त, खाने नि छ भने।
ब्रिजर छ त, चारपाली हो नि त। यसो एउटा बाइट चाहिँ राखिदिनु मलाई, त्यो त खाँदिनँ म त।
यो वाइट चाहिँ औँलीले खाँदैन
अँ त्यो चाहिँ राखिदिनु मलाई।
भिडियो क्वालिटी चाहिँ क्या दामी आउँछ नि
छ नि, खाँदैन, मन पर्दैन।
गोप्रोको चाहिँ।
ताकेको जस्तो मात्रै खान्छ हौ।
अप्ठ्यारो भयो हाम्रो गिटारिस्टलाई। गिटारिस्ट एकदमै गाह्रो परेको छ है, यहाँ जग्गा नै कोल्टे परेर है। अनि माथि हेर्नुहुन्छ तपाईँहरू, सुरु भयो यता यहाँ हाम्रो क्यामेराम्यान, क्यामेरा वुमन। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, साच्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
के के सोच्छु
म जिन्दगीमा
सबै अधुरो भइदिन्छ। बिहानी आउँछ सम्झना बोकी फेरि यादमा डुबाइदिन्छ।
साच्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ,
कहिले त्यसै अतालिदिन्छ।
यस्तोमा दामी हुन्छ नि अब।
दोकान भर्खर आउँदैछु। गाई पालेको छ नि, गाई पनि छ अरे नि त, दामी दामी गाई खालके हुन्छ नि, फ्याक्ट्री उयो छ अरे हौ, गाई बेच्ने जग्गा।
हेलो गाइस, यहाँ चाहिँ हेर्नु आलुबारी पनि रहेछ है। माथि कार्डामम भन्छ, ऊ माथि चाहिँ अलैँची बारी, अनि यता चाहिँ आलुबारी रहेछ, दामी रहेछ है। एन्ड यहाँको भ्यू देखाउनु पर्दा है, यो चाहिँ खेदी भन्छ, ऊ माथि देख्दाखेरि खेदीहरू हो, माथिको त्यो बादल लागेको ठाउँ। अन्त यो माथि चाहिँ उत्तरे मतलब चौराहरू छ, उत्तरे भने उत्तरे, अन्त मुरेहरू के के भन्छ यो माथि है। अन्त यता देउराली, यो चाहिँ यो डाँडा चाहिँ उयो भन्छ, के भन्छ तोक्ची, यो डाँडा तोक्ची भन्छ, यो डाँडाको पछाडि। एन्ड सन पनि सेट हुन आँटेको रहेछ है, पर डाँडाको टुप्पामा पुगिसकेको छ। ब्युटिफुल लभली। अब त्यस्तो चाहिँ सनसेट देखाउन सकिनँ। र यो जग्गालाई चाहिँ मुलासो भन्छ है, मुलासो एकदमै दामी लभली। अन्त मेन चाहिँ विशेष है यो दामी रहेछ जग्गा है, चाहिँ कसको जमिन पर्छ यो चाहिँ थाहा छैन, तर यो चाहिँ दामी रहेछ, ओभर लभली प्लेस। वाउ। तपाईँहरू आउनुभयो भने चाहिँ आसाम निङ्जेबाट चाहिँ माथि आउनुहोस्, अलिक माथि आएर चाहिँ त्यहाँ चाहिँ मुलासो कहाँ हो भनेर सोध्नुहोस्, तपाईँहरूले डाइरेक्सन बताइदिइहाल्छ है आउनेहरूलाई सोध्दै आउँदा। र यो जग्गामा चाहिँ स्पटमा दामी छ। फ्युचर चाहिँ यो जग्गा चाहिँ अब एकदमै बनाउनु सक्यो भने चाहिँ दामी ग्रोथ हुन्छ है यो जग्गा, दामी छ। ऊ तल फोटो खिच्दै रहेछ है हाम्रो टिमले, मेरो टिमले। सो गाइस अब चाहिँ हामी फर्किएको है यहाँबाट, यहाँ गाडीमा अब फर्किसकेको छ आएको, लगभग तपाईँको 4 बजिसक्यो है। घाम पनि यहाँ गइसकेको छ, कता कता मात्रै छ, पारीतिर चाहिँ लागिरहेछ, यता चाहिँ गइसक्यो घाम है। एन्ड अर्को ग्रुप यहाँ छ, हामी चाहिँ यहाँको बाटो पारीतिर देखेको है, एकदमै दामी छ। उता यहाँ घाम लागिरहेको छ एकदमै। आज है न्यु इयर एकदमै रमाइलो भयो, मजा गऱ्यो। र अब भिडियोको अन्त पनि है यहाँसम्म म अन्त पनि गर्दैछु। र अन्त गर्नुमा लास्टमा अन्तिममा के भन्नु चाहन्छु, सबैजनालाई फेरि happy new year once again, सबैजना ह्याप्पी न्यु इयर। तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला है, सबैले गरिरहेछ, तपाईँहरूले पनि गर्नुभयो होला जतिजना हेर्नुहुन्छ। र मेरो ब्लगलाई चाहिँ please like, comments and share गरिदिनुहोस्, प्लस युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है, अन्त फेसबुकमा फलो गरिदिनुहोस् होला। So everyone bye bye and happy new year.